आज म चाहिँ नि कालो गोलीबाडा र यो दुईटा चाहिँ नि रातो गोलीबाडा मिलाएर अचार बनाउन गइरहेको। यसमा अलिकति मसौराको चङ्क लिएँ, अलिकति पानी हालेर माइक्रोवेभमा 30 सेकेन्ड जति पकाउने। गोलीबाडालाई सानो सानो टुक्रा गरेर काट्ने। मेथी हालेर रातो रातो भएपछि अनि त्यसपछि यसलाई मसौरा हालेर मजाले भुट्ने। मसौरा रातो भएपछि यसलाई बाहिर निकाल्ने। सोही प्यानमा खोर्सानी, लसुन र प्याजलाई भुटेर राखेको गोलीबाडालाई मजाले पकाउने, बिच बिचमा चलाउने। तिमुरको धुलो, मरिचको धुलो, खोर्सानीको धुलो अनि स्वाद अनुसारको नुन अनि अलिकति सोप पनि हालिदिनु होला। काटेर राखेको धनियाँ र अनि अलिकति कागतीको रस राखिदिनु होला। एडजस्टको लागि अलिकति पानी अनि फ्राई गरेको मसौरा यसरी चट्ट राखेर मजाले 2-3 मिनट चलाइ। यसै गरी गोलीबाडा टिमुरको अचार घरमै बनाएर चट्ट स्वादिष्ट मिठो बनाएर खानुहोला। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला प्लिज। म यस्तै यस्तै नयाँ नयाँ भिडियो।